नेपाली कांग्रेसले विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका गगन कुमार थापाको नाम र तस्बिर पार्टीको आधिकारिक वेबसाइटबाट हटाएको छ। कांग्रेसले 14औं महाधिवेशनमा महामन्त्री निर्वाचित थापासँग सम्बन्धित विवरण बिहिबार बिहान वेबसाइटबाट हटाएको हो। थापासँगै अर्का महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरको नाम समेत वेबसाइटबाट हटाइएको छ। भ्रिकुटी मण्डपमा सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट विश्वप्रकाश शर्मा उपसभापति र फर्मुल्ला मन्सुर सहमहामन्त्रीमा सर्वसम्मत चयन भएका थिए। तर त्यसअघि बुधबार बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले तत्कालीन महामन्त्री गगन थापासहित शर्मा र मन्सुरलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। पार्टी निर्णय विपरीत विशेष महाधिवेशन आह्वान तथा सहभागी भएको आरोपमा उनीहरूलाई कारवाही गरिएको कांग्रेस नेताहरूले बताएका छन्। घटनाक्रमसँगै कांग्रेसभित्र आन्तरिक विवाद थप चर्किँदै गएको छ। गगन थापाको नेतृत्वमा गठन भएको नेपाली कांग्रेसको नयाँ केन्द्रीय कार्य समितिको पहिलो बैठक आज बस्दैछ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट बुधबार निर्वाचित केन्द्रीय कार्य समितिको बैठक बिहिबार बिहान 11 बजे ललितपुरको कुपन्डोलमा बस्ने महामन्त्री प्रदीप पौडेलको सचिवालयले जनाएको छ। बैठकपछि विशेष महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वको विवरण अद्यावधिक गर्न कांग्रेसको टोली आज निर्वाचन आयोग जाने तयारीमा रहेको छ। अधिवक्ता राजु कटुवालका अनुसार विशेष महाधिवेशनका कागजात तथा अभिलेख अद्यावधिक गर्न बिहिबार मध्याह्न 12 देखि 1 बजेसम्म कांग्रेसको टोली निर्वाचन आयोग जानेछ। नेपाली कांग्रेसले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरेपछि त्यसको आधिकारिक अभिलेख निर्वाचन आयोगमा दर्ता गराउन प्रक्रिया अघि बढाएको हो। विशेष महाधिवेशनका कागजात र दस्तावेजीकरण कार्यमा अधिवक्ता कटुवाल सहितको टोलीले सजीकरण गरिरहेको जनाइएको छ।